श्री कर्मेश्वर कृषि सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशन भव्य कार्यक्रमका बीच सम्पन्न भएको छ। कार्यक्रममा सहकारीका अध्यक्ष भिखु थारूले आगामी कार्ययोजना, कोषाध्यक्ष सृजना सिन्जालीले प्रगति प्रतिवेदन, लेखा संयोजक शान्ताराम रौतारले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन सर्वसम्मतले पारित समेत भएको छ। कार्यक्रममा आर्थिक वर्ष 2081-82 को 9,97,48,479 रुपियाँ बराबरको आय व्यय प्रस्तुत गरिएको थियो। यसैबीच सहकारीले उत्कृष्ट बचतकर्ताहरू सत्यनारायण थारू र प्रसादी थारू र असल ऋणी प्रेक्षा चौधरी, दशरामी कुमारी चौधरी साथै एसईमा उत्कृष्ट अङ्क ल्याउन सफल जेनी चौधरीलाई नगदसहित सम्मान गरिएको थियो। कार्यक्रममा बाणगंगा नगरपालिकाका कृषि विकास शाखा प्रमुख लेसबहादुर केसीले सहकारीका सेयर सदस्यहरूलाई कृषिमा आयमूलक कार्य गर्न आग्रह गर्नुभयो, जसले गर्दा सेयर सदस्य र सहकारीलाई समेत फाइदा पुग्ने बताउँदै सहकारीले आम्दानी गर्ने कार्यमा ऋण लगानी गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा वडा नम्बर 4 का वडा सदस्य कुमारी पवित्रा सार्की, कानुन कृषि सहकारीका अध्यक्ष जमन बहादुर थापा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा भिखु थारूको अध्यक्षता, उपाध्यक्ष रेखा चौधरीको स्वागत तथा सचिव मनु राणाको सञ्चालनमा सम्पन्न भएको थियो। यता छैठौं अधिवेशनले पुनः भिखु थारूकै नेतृत्वमा पुरानै 9 सदस्यीय कार्य समिति सर्वसमितिमा दोहोरिएको निर्वाचन मण्डलका अध्यक्ष बाणगंगा उच्च माविका प्राचार्य रामप्रसाद भण्डारीले जानकारी दिनुभयो, जसको उपाध्यक्षमा रेखा थारू, कोषाध्यक्षमा सृजना सुन्जाली, सचिवमा मनु राणा, सहसचिवमा रूपा कुमारी कपासे गुरुङ, सदस्यहरूमा गीता थारू, लक्ष्मी थारू, गंगादेवी सुनार, राजाराम थारू पुनः सर्वसहमतिमा चयन हुनुभएको थियो। त्यस्तै शान्तराम रौतारको संयोजकत्वमा पुनः लेखा समिति सर्वसमितिमै चयन भएको छ, जसको सदस्यमा ज्ञानमती कुमारी चौधरी र सरस्वती सोमै रहनु भएको छ।